ब्रकौली चाहिँ टिपेर घरमा ल्याइसकेको छु है, एकदम फ्रेस फ्रेस ताजा ताजा। हेर्नुहोस् है, ब्रकौली चाहिँ यति छ अनि छ निकै। यो ताजा ताजा अहिले भर्खर टिपेर ल्याएको ब्रकौली चाहिँ यो हो। मलाई पनि साह्रै मनपर्छ ब्रकौली चाहिँ, त्यसले गर्दा घरमा अलिअलि लाउने गर्छु। आज चाहिँ बिहानी म अनि मेरो वाइफ चाहिँ ब्रकौली टिपाइ हुँदैछ यहाँनिर। अनि बिहान बिहानै, किनभने बिहान टिप्नु चाहिँ एकदम राम्रो हुन्छ, फ्रेस फ्रेस हुन्छ। दिउँसो त अलिकति ओइलेको जस्तो मलाई लाग्छ। अनि हेर्नुहोस् है, यो सबै ब्रकौली टिपाइ हुँदैछ यहाँनिर। ए सबै फलेको छ है यहाँनिर। यसलाई अब बेसी छिप्पाउनु पनि हुँदैन, यो चाहिँ टिपिसकेको। अनि यहाँ चाहिँ टिपाइ हुँदैछ, मेरो वाइफले टिप्दैछ यहाँ चाहिँ ब्रकौली। ए यहाँबाट टिपाइ हुँदैछ।
यस्तो काटिसक्यो।
ए यो चाहिँ टिप्दै राखेको यहाँ चाहिँ। अब कति हुँदो रहेछ तपाईँहरूलाई म देखाउने छु है। यो यताबाट टिप्दै आएको, अनि अझै अगाडि टिप्नुपर्छ, यहाँ अगाडि पनि टिप्नुपर्छ। अनि आज बिहान बिहानै 6 बजीतिर ब्रकौली टिप्न आएको छु सब्जी बारीमा, मेरो सब्जी गार्डनमा। तपाईँहरूलाई देखाउँछु म। यहाँ चाहिँ यो टिपिसकेको है, यति टिपिसकेँ। अनि यो धेरै राम्रो हुन्छ ब्रकौली, यो फ्रेस फ्रेस बिहान बिहान। अनि यो तपाईँहरूलाई देखाउँदै लानेछु अगाडि। अब एकट्ठा गरेर म तपाईँहरूलाई अहिले देखाउने छु। यो चाहिँ भन्नुपर्दा टिपिसकेको, हिजो टिपिसकेको है, यिनीहरू हिजो टिपिसकेको। अब यहाँबाट पनि आउँछ, यो सबै टिपिसकेको। अनि यहाँ टिपाइ हुँदैछ, टिपेर चाहिँ अगाडि राखाइ हुँदैछ है। आज बिहान बिहानको मर्निङ वाक गरे पश्चात यो आज फ्रेस फ्रेस ब्रकौली टिपाइ हुँदैछ है। ए हेर्नुहोस्, ए पत्ता चाहिँ जति पनि रहेको पत्ताहरू हुन्छ है, त्यो चाहिँ खेरो जाँदैन। यो पनि गाई गोरु बाख्रालाई दानामा मिलावट गर्नु धेरै राम्रो हुन्छ है। यसको चाहिँ खेरो चाहिँ जाँदैन। ए यहाँ टिप, अब तपाईँलाई एकट्ठा गरेर म देखाउने छु। अझ बिहान बिहान टिपाइ हुँदैछ है हाम्रो, मेरो वाइफ अनि म। भट्टभट टिपाइ हुँदैछ है। अनि यहाँ मुनि पनि छ ब्रकौली चाहिँ भइहाल्छ। मेरो चाहिँ भेला पार्ने काम हो, उसले चाहिँ टिप्दै राख्छ अनि म चाहिँ जम्मा गर्ने काम हो है। आज बिहान बिहानै तपाईँलाई ब्रकौली टिपेको भिडियो हेर्नुहोस्, सबै छ परसम्म हेर्नुहोस् है, सबै ब्रकौली हो। यता पनि ए सबै। अनि अस्ति पनि देखाएको तपाईँलाई मैले, तल्लो गरामा पनि यहाँ पनि छ है। अलिक मेहनत चाहिँ चाहिन्छ अलिक बेसी। यहाँ माथि चाहिँ मैले लगाएको अस्ति तपाईँलाई देखाएको थियो, त्यहाँ चाहिँ यो छ टमाटर छ। तपाईँहरूलाई त्यो टमाटर पनि तपाईँलाई मैले अस्ति पनि देखाएको है, कम्ती लगाएको है। यहाँ चाहिँ टमाटर यो अस्ति पनि तपाईँलाई लगाएको देखाएको थियो है।
यो टिपाइ हुँदैछ यो टमाटर पनि। अनि भन्नुपर्दा यहाँनिर यो चाहिँ हो एभोकाडोको बोट, यसले पनि फुल लागिसकेको छ है। यी सानो सानोमै फुल फुल्दैछ है। यो ठुलो छ घाँस, तर यो चाहिँ मेरो बाख्राले चाहिँ अलिक नष्ट गरेको छ। हेर्नुहोस् है, यस्तो गरिदिएको छ है, पुरा खाँदो रहेछ बाख्राले चाहिँ, हिजो अस्ति भर्खर ल्याएको। अन्त अब तपाईँहरूलाई म एकट्ठा गरेर म देखाउने छु है। मैले पनि यो सागको गुन्द्रुक पनि बनाइसकेको छु, सेल पनि गरिसकेँ। अनि फेरि म तपाईँलाई त्यो गुन्द्रुक बनिएको गुन्द्रुक पनि तपाईँलाई देखाउने छु। प्लस यो हेर्नुहोस् है, यो साग अझै छ, यही सागको हो गुन्द्रुक चाहिँ, जुन चाहिँ देखिरहेको छ है, अझै बनाउनु पर्छ। यो सागको गुन्द्रुक बनिँदैछ। अनि हल्का फुल्का डुकु पनि हुँदैछ, बनिँदैछ। अब यो चाहिँ अब सक्नु आँटेको, यसलाई गोडगाड गर्नुपर्छ है। अन्त तपाईँलाई एउटा कुरो देखाउने छु है। अब मार्च अप्रेलमा मेच्युट हुने, मार्च अप्रेलमा मेच्युट हुने यो आरुचाको बोटलाई म तपाईँहरूलाई देखाउन गइरहेको छु है। हेर्नुहोस्, यो चाहिँ अहिले फुल्नु त सबै आरुचा है, पिच भन्छ होइन यसलाई, यो सिजनै हो फुल्ने। तर तिनीहरू अरू चाहिँ कतिवटा चाहिँ असार जुनमा मात्रै पाक्ने गर्छ है त्यो। तर यो चाहिँ एकदम छिटो, यो चाहिँ अप्रेल महिनामा, मार्च अप्रेल यस्तै अप्रेल महिनामा है। लास्ट इयर त अप्रेल महिनामा एकदम मेच्युर भएको थियो, एकदम एप्पल जस्तो देख्छ पाक्दाखेरि है, पुरै रातो हुन्छ है। त्यसले धेरै राम्रो टेस्ट पनि हुन्छ। यो हो एउटा कुरो। अनि यो जुन चाहिँ यो साग छ, यो साग चाहिँ डुकु पनि हल्का फुल्का हुँदैछ अनि यसको गुन्द्रुक पनि बनिँदैछ। अनि म यहाँबाट ओह्रालो झर्न गइरहेको छु है। अब मेरो वाइफले भन्दैछ एककट्ठा गर्नु भन्दैछ है। अन्त अब एककट्ठा गर्नुपर्छ, कति हुँदो रहेछ तपाईँलाई म देखाउने छु। म अगाडि लिएर गइरहेको छु। ए अब चाहिँ म जम्मा गर्छु है। यहाँ रहेछ, अनि बिच बिचमा पनि छ होला। अब तपाईँहरूलाई जम्मा गरेर देखाउने छु। ब्रकौली चाहिँ टिपेर घरमा ल्याइसकेको छु है, एकदम फ्रेस फ्रेस ताजा ताजा। हेर्नुहोस् है, ब्रकौली चाहिँ यति छ। अनि छ निकै यो ताजा ताजा अहिले भर्खर टिपेर ल्याएको ब्रकौली चाहिँ यो हो। मलाई पनि साह्रै मनपर्छ ब्रकौली चाहिँ, त्यसले गर्दा घरमा अलिअलि लाउने गर्छु। अनि खानु चाहिँ फ्रेस फ्रेस पाइन्छ है, जति बेला खानु मन लाग्छ त्यति बेला नै टिपेर ल्याएर खानु अति नै राम्रो हुन्छ। त्यसले गर्दा हेर्नुहोस् है ब्रकौली। अनि तपाईँलाई यो आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्नुभयो भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई। हुन्छ, फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो यति नै। सबैलाई बाई बाई।